नमस्कार, फिफा विश्वकप 2026 को अपडेटमा स्वागत छ। उत्तर अमेरिकामा जारी विश्वकप फुटबलमा जति चासो कुन टोलीले च्याम्पियनको ताज पहिरिएला भन्नेमा छ, त्यति नै चासो गोल्डेन बुट कसले जित्ला भन्नेमा छ। विश्वकप सुरु हुनु अघिसम्म दुई महान फुटबलर अर्जेन्टिनाका लियोनल मेस्सी र पोर्चुगलका क्रिस्टियानो रोनाल्डोलाई गोल्डेन बुटको सबैभन्दा बलियो दावेदारका रूपमा हेरिएको थियो। तर अहिले नकआउट चरणका खेलहरू चलिरहँदा गोल्डेन बुटको दौडमा केलियन एमबाप्पे सबैभन्दा अगाडि देखिएका छन्। फ्रान्सलाई अन्तिम 16मा पुर्याउने क्रममा स्विडेन विरुद्ध 2 गोल गर्दै एमबाप्पेले आफ्नो गोल संख्या 6 पुर्याएका छन्। यो सँगै उनी गोल्डेन बुटको दौडमा शीर्ष स्थानमा पुगेका छन् र अर्जेन्टिनाका कप्तान मेस्सीसँग बराबरीमा छन्। मेस्सी र एमबाप्पेको गोल संख्या बराबरी छ, तर असिस्टमा भने एमबाप्पे अगाडि छन्। गोल्डेन बुटका लागि सबैभन्दा पहिले गोल संख्या हेरिन्छ। गोल संख्या बराबरी भएको खण्डमा असिस्ट हेरिन्छ। त्यो पनि बराबरी भएको खण्डमा भने मैदानमा बिताएको समय हेरिन्छ। यदि अहिले नै गोल्डेन बुटको अवार्ड दिने हो भने एमबाप्पेले पाउने पक्का छ। तर गोल्डेन बुटका लागि अवार्ड पाउनका लागि विश्वकपको फाइनल खेल सकिएको हुनुपर्छ र सबैभन्दा बढी गोल गरेको हुनुपर्छ। एमबाप्पे सन् 2022मा कतारमा आयोजना भएको विश्वकपका समेत गोल्डेन बुट विजेता हुन्। उक्त विश्वकपमा सनसनीपूर्ण प्रदर्शन गरेका एमबाप्पे यो विश्वकपमा पनि शानदार लयमा देखिएका छन्। फुटबल समर्थकहरू लामो समयदेखि मेस्सी र रोनाल्डो मध्ये को उत्कृष्ट भन्ने बहसमा विवादित छन्। कसैले मेस्सीको असाधारण खेल कौशल, सृजनात्मकता र खेललाई नियन्त्रण गर्ने क्षमतालाई प्राथमिकता दिन्छन् भने कसैले रोनाल्डोको गोल गर्ने क्षमता, शारीरिक फिटनेस र नेतृत्व र निरन्तरताको प्रशंसा गर्छन्। यही कारणले विश्व फुटबलका यी दुई महान खेलाडी बीचको तुलना वर्षौंदेखि चलिरहेको छ। यी दुई महान फुटबलरको प्रतिस्पर्धामा अन्य खेलाडीहरू सधैँ छायामा पर्दै आएका छन्। तर सन् 2022 को विश्वकपबाटै आफ्नो जबरजस्त उदय गराउन सफल भएका एमबाप्पे यस पटकको विश्वकपबाट निकै अगाडि बढ्ने संकेत देखाइरहेका छन्। उनी यसपटक गोल्डेन बुटको लडाईँमा सबैभन्दा अगाडि त छँदैछन्, सँगसँगै गोल्डेन बलको लडाईँमा पनि आफूलाई अब्बल देखाइरहेका छन्। गोल्डेन बुटको प्रतिस्पर्धामा नर्वेका स्टार स्ट्राइकर एर्लिङ हलान्ड पनि छन्। हलान्डले विश्व फुटबलमा आफूलाई उत्कृष्ट गोलकर्ताको रूपमा स्थापित गरिसकेका छन्। क्लब फुटबलमा लगातार गोलको वर्षा गरिरहेका उनले विश्वकपमा पनि त्यही लय कायम राखेका छन्। नर्वे प्रतियोगितामा अपेक्षाभन्दा राम्रो प्रदर्शन गर्दै अगाडि बढिरहेको अवस्थामा हालान्डको गोल संख्या थप बढ्ने सम्भावना पनि रहेको छ। यदि नर्वेले नकआउट चरणमा यात्रा लम्ब्याउन सफल भयो भने गोल्डेन बुटको दौडमा हलान्ड पनि झन बलियो दावेदार बन्न सक्छन्। फ्रान्सका अर्का आक्रमणकारी खेलाडी उस्मान डेम्बेले पनि गोल्डेन बुटको प्रतिस्पर्धामा देखिएका छन्। यद्यपि उनी शीर्ष स्थानमा नरहे पनि फ्रान्सले प्रतियोगितामा राम्रो प्रदर्शन जारी राखेमा डेम्बेलेको गोल संख्या पनि उल्लेखनीय रूपमा बढ्न सक्छ। त्यस्तै ब्राजिलका भिनिसियस जुनियरले पनि महत्त्वपूर्ण गोल गर्दै आफूलाई प्रतिस्पर्धामा जीवितै राखिरहेका छन्। ब्राजिल सधैँ विश्वकपको उपाधि दावेदार टोली भएकाले भिनिसियसलाई थप अवसर प्राप्त हुने सम्भावना बढी देखिन्छ। गोल्डेन बुट पुरस्कार केवल गोल संख्याका आधारमा निर्धारण गरिन्छ। यदि दुई वा दुईभन्दा बढी खेलाडीको गोल संख्या बराबर भएमा असिस्ट संख्या र त्यसपछि कम समय खेलेको आधारमा विजेता चयन गरिन्छ। यही कारणले गर्दा प्रत्येक गोल मात्रै होइन, प्रत्येक असिस्ट पनि निर्णायक बन्न सक्छ। अहिले मेस्सी र एमबाप्पेको प्रतिस्पर्धामा यही पक्षले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने देखिएको छ। विश्वकपको इतिहास हेर्दा गोल्डेन बुट जित्ने खेलाडी प्राय आफ्नो टोलीलाई प्रतियोगिताको अन्तिम चरणसम्म पुर्याउन सफल भएका हुन्छन्। धेरै खेल खेल्ने अवसर प्राप्त हुँदा गोल संख्या बढाउने सम्भावना पनि उच्च हुन्छ। यही कारणले अहिले अर्जेन्टिना, फ्रान्स, ब्राजिल र अन्य बलिया टोलीहरूको प्रदर्शनले गोल्डेन बुटको दौडमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। यदि कुनै टोली प्रारम्भिक वा नकआउट चरणमै बाहिरियो भने त्यस टोलीका खेलाडीको गोल संख्या बढ्ने सम्भावना समाप्त हुन्छ। लियोनल मेस्सीका लागि यो विश्वकप विशेष महत्त्वको मानिएको छ। आफ्नो लामो र सफल अन्तर्राष्ट्रिय करियरमा उनले लगभग सबै प्रमुख उपाधि जितिसकेका छन्। विश्व फुटबलका महान खेलाडी मध्ये एक मानिने मेस्सीका लागि गोल्डेन बुट जित्नु अर्को ऐतिहासिक उपलब्धि हुनेछ। अर्जेन्टिनाका समर्थकहरू पनि आफ्नो कप्तानले टोलीलाई उपाधिसँगै व्यक्तिगत सम्मान दिलाउने आशामा छन्।
यता केलियन एमबाप्पे भने वर्तमान पुस्ताका सबैभन्दा खतरनाक आक्रमणकारी खेलाडीको रूपमा स्थापित भइसकेका छन्। उनले पछिल्ला केही वर्षहरूमा अन्तर्राष्ट्रिय स्तरमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। विश्वकपमा पनि उनको प्रभावशाली खेलले फ्रान्सलाई बलियो बनाएको छ। एमबाप्पेले फेरि एकपटक गोल्डेन बुट जित्न सकेमा उनी विश्व फुटबल इतिहासमा महान गोलकर्ता मध्ये एकका रूपमा अझ मजबुत रूपमा स्थापित हुनेछन्। एर्लिङ हालान्डको उपस्थितिले भने गोल्डेन बुटको प्रतिस्पर्धालाई त्रिकोणात्मक बनाएको छ। मेस्सी र एमबाप्पे बीच मात्र सीमित रहने अपेक्षा गरिएको प्रतिस्पर्धामा हालान्डले चुनौती थपेका छन्। उनको शारीरिक क्षमता, हवाई बलमा प्रभुत्व र पेनाल्टी बक्सभित्रको घातक उपस्थितिले उनलाई जुनसुकै खेलमा गोल गर्ने सम्भावना भएको खेलाडी बनाएको छ। विश्वकप नकआउट चरणमा प्रवेश गरेसँगै अब प्रत्येक खेल निर्णायक बन्न थालेको छ। एकातिर टोलीहरू उपाधिका लागि सङ्घर्ष गरिरहेका छन् भने अर्कोतिर खेलाडीहरू व्यक्तिगत उपलब्धिका लागि प्रतिस्पर्धा गरिरहेका छन्। गोल्डेन बुटको दौडमा रहेका खेलाडीहरूका लागि प्रत्येक खेल, प्रत्येक अवसर र प्रत्येक गोल महत्त्वपूर्ण बन्नेछ। हालको अवस्था हेर्दा मेस्सी, एमबाप्पे र हालान्ड बीचको प्रतिस्पर्धा अन्तिम चरणसम्म पुग्ने संकेत देखिएको छ। यद्यपि फुटबल अनिश्चितताको खेल भएकाले कुनै पनि खेलाडीले अचानक उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष स्थानमा उक्लिन सक्छ। यही अनिश्चितता र रोमाञ्चकताले विश्वकपको गोल्डेन बुट प्रतिस्पर्धालाई अझ आकर्षक बनाएको छ। विश्वभरका करोडौं फुटबल समर्थकहरूको नजर अहिले केवल विश्वकपको ट्रफीमा मात्रै होइन, गोल्डेन बुटको दौडमा पनि केन्द्रित छ। प्रतियोगिता अन्त्यतिर पुग्दै जाँदा कसले सबैभन्दा धेरै गोल गर्दै इतिहास रच्ला भन्ने प्रश्नको उत्तर आगामी खेलहरूले दिनेछन्। अहिलेका लागि भने मेस्सी, एमबाप्पे र हालान्ड बीचको प्रतिस्पर्धाले विश्व फुटबल प्रेमीहरूलाई भरपूर मनोरञ्जन प्रदान गरिरहेको छ। हवस् त, विश्वकप फुटबलको अपडेट आजलाई यति नै। भोलि हामी विश्वकप फुटबलसँग सम्बन्धित अपडेटहरू लिएर तपाईहरूको माझमा उपस्थित हुनेछौँ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।
Audio Jungle. Audio Jungle.